म सुशीला कार्कीलाई भन्न चाहन्छु, जुन दिन जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्धमा नारा घन्किँदै थियो, उहाँले 2 करोड 67 लाख को कोलाई तपाईँको जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्ध को को बोलिरहेका छन् तिनीहरूलाई मिलाऊ, सुशीला कार्कीलाई यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर तिनीहरूको मुख बन्द गराऊ भनेर 2 करोड 67 लाख तपाईँले को कोलाई दिनुभयो? तपाईँको जेठो छोराहरूलाई दिनुभएको होइन? म प्रुफ दिन तयार छु, म प्रुफ दिन तयार छु। आउनुहोस्, कहाँ आउनुपर्ने हो? तपाईँको कस्टडीमा आउनुपर्ने हो कि अदालतमा आउनुपर्ने हो कि कहाँ आउनुपर्ने हो? यदि त्यो कुरा सत्य होइन भने म झुन्डिन तयार छु। यदि त्यो कुरा सत्य हो भने तपाईँ राजीनामा दिन तयार हो? आफ्ना गोजीका मान्छे लगेर, आफ्ना त्यही पकेटका मान्छे लगेर सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ तपाईँको हस्ताक्षर गराउने अनि हामीलाई चाहिँ विद्रोही पक्ष छैनन् भनेर हुन्छ। माइती घरमा तपाईँको हिम्मत छ, सुशीला कार्की नेतृत्वको सरकारको हिम्मत छ भने आउनुहोस्। घाइते पनि माइती घरमा हुनुहुन्छ, विद्रोही पक्ष पनि हामी माइती घरमा आउँछौँ, माइती घरमा हस्ताक्षर गरौँ। किन डराउनु भएको तपाईँहरू? म्यान्डेटमा विद्रोही पक्ष र जेएनजीको कुनै पनि सहभागिता छैन भन्दै म यो च्यातेर तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ गलत प्रवृत्तिले तपाईँ आफ्ना निर्णय गर्ने, हामीले चाहिँ तपाईँका छोरा नातिले गरेका त्यही निर्णय चाहिँ हामीले सम्झिने, तपाईँले गरिदिनु पर्ने। हामीले कार्यक्रम गरेको ठाउँमा पनि ओभरट्याग गर्न खोज्ने, के गर्न खोज्नु भयो तपाईँले? तपाईँले विद्रोही पक्षहरूले रटेको नाचक मञ्चनमा म बोल्न सहमत छैन, म विद्रोही पक्ष हो। किन बोल्ने तपाईँहरूको म्यान्डेट अनुसार? हो, कुरा सुन्न सक्न तपाईँको क्षमता छैन भने तपाईँ कि हामीलाई नबोलाउनुहोस् कि तपाईँहरू नआउनुहोस्। के भन्न खोज्दैछु भने, जसरी साथीहरू हिजो सिंहदरबारमा जानुभयो नि होइन, साइन गर्नुभयो नि, साइन गरेका साथीहरू यहाँ देख्नुभयो कि देख्नु भएन तपाईँले? मतलब के त, सिंह सरकार पक्षसँग पनि हात मिलाउने अनि विद्रोहीलाई पनि यहाँ एक भएका साथीहरूलाई पनि एक हुन नदिने। मैले भन्न खोजेको के हो भने तपाईँहरू सरकारसँग हुनुहुन्छ भने ओके, तपाईँहरूलाई हामीले यता आउनुहोस् भन्न जरुरी छैन। तपाईँहरूको म्यान्डेट, त्यो म्यान्डेट मन पऱ्यो भने गर्नुहोस्, तर हामीलाई चाहिँ ओभरट्याग नगर्नुहोस् न, हामीलाई कार्यक्रम गर्न दिनुहोस्। मेरो यो सुझाव हो के, कसैसँग आक्रोश होइन, कसैलाई आरोप होइन। म अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। हिजो राति अन्धकार रातमा जसरी सुशीला कार्की नेतृत्वको सरकारले 10 बुँदे सहमति के के गरेर जसरी साइन गराउनु भयो, यो साइन गरेको चाहिँ, साइन गर्ने साथीहरू चाहिँ हात कहाँ लुकाएर हिँड्ने हो यो याद रहोस्। म भन्न चाहन्छु, हामी किन डराउने? हिजो हामी बानेश्वरमा लडेको होइन, हिजो देशका हामी विभिन्न ठाउँमा लडेको होइन। अनि तपाईँहरू सिंहदरबारमा गएर हामीलाई सिंहदरबारको तपाईँको गेटमा अहिले पनि प्रवेश निषेध छ, हामी कालो ब्ल्याक लिस्टमा छौँ। हिजो हामी सिंहदरबारको बाहिर थिएनौँ। साँच्चीकै विद्रोही पक्षसँग, साँच्चीकै जेएनजीसँग, साँच्चीकै लडेका, हिजो लडेका, हिजो बाँचेका मान्छेहरूसँग यति सम्झौता गर्ने हो भने त किन अन्धकार रातमा गर्नु पर्यो? आउनुहोस् न माइती घरमा गरौँ। घाइतेहरू अहिले पनि माइती घरमा हुनुहुन्छ, घाइतेहरू अहिले पनि तपाईँको ट्रमा सेन्टरको बेडमा छटपटाइरहनु भएको छ। अनि अन्धकार रातमा आफ्ना गोजीका आफ्ना जेठा छोराहरू लगेर तपाईँको सिंहदरबार र बालुवाटारको तपाईँको बन्द कोठाभित्र चाहिँ हस्ताक्षर गर्ने, अनि सिंहदरबारका तपाईँको भित्र चाहिँ तपाईँको 2-3 जना मात्रै विद्रोही पक्षले 2-3 जना मात्रै आवाज उठाएर केही हुँदैन, हामी 200-300 जनाले चाहिँ हामी साइन गरेर बहुमतले चाहिँ 10 बुँदे सहमति पारित गरेका छौँ भनेर चाहिँ तपाईँ थपडी बजाउने। सिंहदरबार र तपाईँको कार्यक्रम गर्दै गर्दा सिंहदरबार र बालुवाटारको गेट सक्षम र राम्रा युवाहरूलाई खोल्नुहोस् त, त्यहाँ विद्रोही पक्ष धेरै हुन्छ कि तपाईँको सरकारको थपडी बजाउने पक्षहरू धेरै हुन्छन्। आफ्ना गोजीका मान्छे लगेर बालुवाटार र सिंहदरबारको गेटमा राति चाहिँ तपाईँको मिटिङ गरेर 10 बजे सहमति गर्ने, अनि यहाँ विद्रोही पक्ष छैन, यहाँ दुईजनाले मात्रै विरोध गर्ने भनेर हुन्छ। सिंहदरबारमा तपाईँको माइती घरमा आउनुहोस्, माइती घरमा गएर चाहिँ कार्यक्रम तपाईँको 10 बजे सहमति गर्न तपाईँहरू किन डराउनु भएको? तपाईँहरू कसको सरकार हो भन्ने कुरा त तपाईँ प्रश्न देखेन। अनि सिंहदरबारको गेटमा चाहिँ युवाहरूलाई प्रवेश निषेध गरेर तपाईँ अन्धकार रातमा चाहिँ सम्झौता पारित गर्ने अनि कोही पनि विद्रोही पक्ष छैन भनेर तपाईँहरू अम्किन मिल्छ? म सुशीला कार्कीलाई भन्न चाहन्छु, जुन दिन जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्धमा नारा घन्किँदै थियो, उहाँले 2 करोड 67 लाख को कोलाई तपाईँको जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्ध को को बोलिरहेका छन् तिनीहरूलाई मिलाऊ, सुशीला कार्कीलाई यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर तिनीहरूको मुख बन्द गराऊ भनेर 2 करोड 67 लाख तपाईँले को कोलाई दिनुभयो? तपाईँको जेठो छोराहरूलाई दिनुभएको होइन? म प्रुफ दिन तयार छु, म प्रुफ दिन तयार छु। आउनुहोस्, कहाँ आउनुपर्ने हो? तपाईँको कस्टडीमा आउनुपर्ने हो कि अदालतमा आउनुपर्ने हो कि कहाँ आउनुपर्ने हो? यदि त्यो कुरा सत्य होइन भने म झुन्डिन तयार छु। यदि त्यो कुरा सत्य हो भने तपाईँ राजीनामा दिन तयार हो? आफ्ना गोजीका मान्छे लगेर, आफ्ना त्यही पकेटका मान्छे लगेर सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ तपाईँको हस्ताक्षर गराउने अनि हामीलाई चाहिँ विद्रोही पक्ष छैनन् भनेर हुन्छ। माइती घरमा तपाईँको हिम्मत छ, सुशीला कार्की नेतृत्वको सरकारको हिम्मत छ भने आउनुहोस्। घाइते पनि माइती घरमा हुनुहुन्छ, विद्रोही पक्ष पनि हामी माइती घरमा आउँछौँ, माइती घरमा हस्ताक्षर गरौँ। किन डराउनु भएको तपाईँहरू? सुशीला कार्की त तीनवटा दलसँग मिलेर अब राष्ट्रपति बन्ने लाइनमा हुनुहुन्छ। हामीलाई थाहा छैन, हामीलाई थाहा छैन भन्ने सोच्नुभएको तपाईँहरूले। कुनै पनि हालतमा हिजो राति जसरी आफ्ना गोजीका मान्छे लगेर नाटक, तपाईँको नाटक रचेर जसरी हस्ताक्षर गर्नुभयो, त्यो म्यान्डेटमा हामी कुनै पनि हालतमा सहमति छैनौँ। यो खाका जसरी हाम्रो साथीहरूले च्यात्नु भएको छ, योमा हाम्रो पूर्ण रूपमा सहमत छ। अर्को कुरा, हामी हिजो कुनै पनि 84को चुनाव 82मा सार्नलाई हाम्रा साथीहरूले तै गोली खाएको होइनन्। यो कुरा हामीले भन्दै गर्दा जेएनजीहरू पनि तिमीहरू चुनावमा जान सकेनौ, तिमीहरू चाहिँ तिमीहरूको खुबी छैन, तिमीहरूको धैर्यता छैन भन्दै गर्दा हामीहरू के लगेर, के मुख लगेर चुनावमा जाने, के मुख लगेर चुनावमा जाने? शहीदको घरमा हामी भोट माग्न के मुख लगेर जाने? घाइतेको घरमा हामी भोट लगेर के मुख लगेर जाने? कसरी जाने? हिजो दलालहरूको भ्रष्टहरूको विरुद्ध बोल्दै गर्दा हाम्रा छोरा नातिले गोली खाए अनि तिनीहरूको रगतमा चाहिँ टेकेर फेरि चुनावमा आउने भनेर प्रश्न गर्दै गर्दा हामीले के मुख लगेर हामीले के मुख लगेर चाहिँ हामीले गरिब र शहीदहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ बयान दिने दलालहरू। अब फेरि पनि म धेरै कुरा भन्न चाहन्न, कसैलाई आरोप लगाउन चाहन्न। म के भन्न चाहन्छु भने हामी यही तरिकाले सुशीला कार्की नेतृत्वको सरकारले यही रवैया र सेना परिचालित गर्यो, यो देशमा चाहिँ तपाईँको चुनाव गर्यो, फेरि पनि चुनावको म्यान्डेट अगाडि सार्यो भने यो देशमा फेरि रक्तपात हुन्छ। यो देशका युवा चुप लागेर बस्ने पक्षमा छैनन्। भ्रष्ट दलाललाई यो देशको सत्ता र शासन चाहिँ सुम्पेर फेरि पनि तपाईँ यो देशमा चाहिँ विद्रोह गर्न खोज्दै हुनुहुन्छ, तपाईँ उम्किन खोज्दै हुनुहुन्छ। हिजो लखेटिकाहरू ढिलो लखेटिने छन्। तपाईँ यही रवैयामा अगाडि बढ्नुभयो भने यो लखेटिनीहरूको सर्ट लिस्टमा सुशीला कार्की लगायत को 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 नाम लिस्ट चाहिँ तय गर्नुपर्ने हो, त्यो हामीलाई थाहा छ। हामी फेरि पनि यो देशको माटोमा फेरि पनि हामी गोली खाएर ढल्न तयार छौँ, तर यिनीहरूका गलत प्रविधिसँग झुक्न हामी तयार छैनौँ भन्दै हिजोको म्यान्डेटमा विद्रोही पक्ष र जेएनजीको कुनै पनि सहभागिता छैन भन्दै म यो च्यातेर तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ गलत प्रविधिले तपाईँ आफ्ना निर्णय गर्ने, हामीले चाहिँ तपाईँका छोरा नातिले गरेका त्यही निर्णय चाहिँ हामीले सम्झिने तपाईँले गरिदिनु पर्ने। कुनै पनि हालतमा यो म्यान्डेट राम्रो छैन, यो जेएनजीको पक्षमा छैन भन्दै म मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।